झट्ट हेर्दा खाते जस्तो देखिता पनि यी व्यक्ति पेसाले शिक्षक हुन्। कुनै समय सरकारी स्कुलमा पढाएका यी व्यक्ति श्रीमतीकै कारण आज सडकमा पुगेका छन्। श्रीमतीले जग्गा किन्ने नाममा 25 लाख रुपियाँ लिएर फरार भएपछि सडकमै आफ्नो वेदना रक्सी र भट्टीसँग साटिरहेका छन्।
4 वर्ष भयो बालाजु आएको। पहिला 2 वर्ष स्कुल पढाएँ, 7 वर्ष बसिनँ। 3 वर्ष मलेसिया बसेँ, 2 वर्ष कतार बसेँ।
अनि 2 वर्ष जति काठमाडौँतिर पढाउनु भएको थियो।
त्यहाँबाट बुवा बित्नु त्यही बेला, अनि बुवा बित्दाखेरि सुरुमा भैरवा हस्पिटल लगे, भैरवा सन्चो भएन।
काठमाडौँमा।
त्यहाँबाट भरतपुर मेडिकल पुरानो कलेजमा लगे, त्यहाँ पनि भएन। त्यहाँबाट गङ्गाल हस्पिटल लिएर भने बाँसबारी त्यहाँ आउँदा आउँदै बुवा बित्नु। बुवा बित्दाखेरि मेरो 7 लाख रुपियाँ त्यहीँ खर्च भयो।
सडकदेखि घरसम्म पुर्याउनको लागि आज यिनै व्यक्तिलाई समाजसेवी जीवन अधिकारी र अर्का समाजसेवी रूपक बाँसुरीको संयुक्त पहलमा घर पठाइएको छ। उनको गाडी भाडा, खाना, बस्न र लाउन एक सरो लुगासहित दिएर उनलाई आज काठमाडौँबाट विदाई गरिएको छ। यस्ता धेरै सडकमा रहेका अल्पत्र व्यवहारिक व्यक्तिहरूलाई समाजसेवी जीवन अधिकारीले लामो समयदेखि सहयोग गर्दै आइराख्नु भएको छ। पर्दा पछाडि पनि ठुलै सहयोग गरिरहेका यी व्यक्ति पर्दामा भने खासै देखिन चाहँदैनन्। ती व्यक्तिको नाम हो जीवन अधिकारी।
भनेर पनि यहाँ अब चिन्जान कसले उठा, पैसा उठाएर
यहाँ भिनाजुले नि तपाईँको अलिअलि पैसा उठाएरै दिए हो, तर तपाईँको एकछिन त्यहाँ पैसा लिएर गयो, लगभग लगभग आधी घन्टाभित्रमा फेरि बोरा बोकेर हिँड्नु थालेको हो कि।
अब आजको
म घर जान्छु भन्थ्यो होइन, घरमा जान्छु भन्थ्यो, हामी जाओस् भने घरमा जान्छु भनेर पैसा दिएको।
मेरो विचारमा चाहिँ आज पनि अब एक दुई दिन गयो भने यो मेरो विचारमा चाहिँ अब तपाईँको यो दुई चार दिन गयो भने फेरि फर्किन्छ कि भन्ने मात्रै कुरो छ मेरो चाहिँ होइन।
कसरी चाहिँ पठाउला
त्यसमा त्यसलाई चाहिँ कसरी चाहिँ रोकिन्छ, उतै रोकेर अब भनौँ न भविष्य अब पढे मान्छे यो त राम्रो पढे भन्छ, अब त्यो चाहिँ अब त्यसमा उतै रोकेर उतै राम्रो व्यवस्था गर्नु पाए चाहिँ राम्रो, हाम्रो पनि खुसी हुन्थ्यो।
सँगै झारेको थियो होइन। अनि हामी अब सक्दैन भनेर
होइन, फर्केर आए पनि म यस्तो
राम्रो भएर आउनु पर्यो,
तर सम्झनु त पऱ्यो नि त, यति
सम्झेर राम्रो भएर भोलि पर्सि तपाईँले महसुस गरेर होइन उपलब्धि गरेर चाहिँ फर्केर ल है धन्यवाद दिन आउनुहुन्छ
घुम्न आउनु पर्यो।
हो, त्यही गर्न आउनु।
ल म ल
हो।
तर
जीवन सर नमस्कार, के भन्नुहुन्छ?
नमस्ते। अहिलेको समयमा बोल्नुभन्दा पनि गर्न आवश्यकता छ, राज्य बोलिरहन्छ।
होइन, अहिलेसम्म तपाईँ बोल्नु भएको थिएन होइन, कसैले तपाईँलाई सोधेन पनि, तर आज सधैँ त्यसको लागि क्षमा दुई शब्द बसेर उहाँसँग बसेर तपाईँ त धेरै सहयोग गर्नुहुन्छ।
सहयोग गर्छु। मेरो सिद्धान्त के भने सडकमा कहिले पनि आफूभन्दा शिक्षित व्यक्तित्वहरू सडकमा यसरी मागेर हिँड्नु नपरोस् भन्ने मेरो चाहना हो। र जहिले पनि हामी मान्छे भएर मानिसलाई मानवताको एउटा नाता देखाउनु पर्छ।
यो
यो पोइन्ट राखिदिनु।
पानी लगाउँछ है,
ल।
ल ल ल आराम
हजुर चिन्छ हाम्रो गोदाममा, यहाँ आलु गोदाम छ हाम्रो। अब चाहिँ मसँग पनि काम गरेको त्यसले 3-4 वर्ष अगाडि।
पहिला गरे हो।
अनिखेरि चाहिँ काम गर्दा गर्दा एक लट चाहिँ तपाईँको त्यो धान झारिरहेको थियो त्यसले, त्यो जहाँ खाएको थियो क्या, जहाँ खाएको अनि लड्ला जस्तो भयो। अनि लड्ला जस्तो भएपछि त्यो अब त्यो नसक्ने भयो, छोडेको। अनि यतातिर अब अरू अरू काम गर्छ, बाटोतिर खाएको थियो, बाटोतिर भन्दा
खास पहिला कस्तो मान्छे रहेछ यो?
पहिला खासै अगाडिदेखि त मलाई नै परिचय भएन होइन। तपाईँको 3-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि होला सायद यो।
4 वर्ष अगाडि चाहिँ म
गोदाममै काम गर्थ्यो, राम्रो काम गर्थ्यो भनेको चाहिँ माथि पोखरीतिर गोदाममा तपाईँको उता कालीमाटीतिर कता कता काम गरेको थियो। त्यो गोदाममा पनि काम गर्नु थियो।
उनको परिवार श्रीमती
तपाईँको परिवारको कुरो खासै हामीलाई त्यो हामी कहाँ 5-7 दिन मात्रै काम गरेको क्या। तपाईँको बानी बिग्रिसकेको थियो त्यसको, सोझो मान्छे भनेर काममा लगाइहाल्यो हामीले। अनि तपाईँको अलिक बानी बिग्रिसकेको रहेछ, त्यसले काम गर्न सकेन। अनि तपाईँको उसको सानो ऊ भयो।
धेरैचोटि घर पठाउँछु भनेर पनि यहाँ अब चिन्जान कसले उठा, पैसा उठाएर
हामीलाई यहाँ भिनाजुले नि तपाईँको अलिअलि पैसा उठाएरै दिए हो, तर तपाईँको एकछिन त्यहाँ पैसा लिएर गयो, लगभग लगभग आधी घन्टाभित्रमा फेरि बोरा बोकेर हिँड्नु थालेको हो कि।
अब आजको
म घर जान्छु भन्थ्यो होइन, घरमा जान्छु भन्थ्यो, हामी जाओस् भने घरमा जान्छु भनेर पैसा दिएको।
मेरो विचारमा नि आज पनि अब एक दुई दिन गएर यो मेरो विचारमा चाहिँ अब तपाईँको यो दुई चार दिन गयो भने फेरि फर्किन्छ कि भन्ने मात्रै कुरो छ मेरो चाहिँ।
कसरी चाहिँ पठाउँदा
त्यसमा त्यसलाई चाहिँ कसरी चाहिँ रोकिन्छ, उतै रोकेर अब यो भनौँ न भविष्य अब पढे मान्छे यो त राम्रो पढे भन्छ, अब त्यो चाहिँ अब त्यसमा उतै रोकेर उतै राम्रो व्यवस्था गर्नु पाए चाहिँ राम्रो, हाम्रो पनि खुसी हुन्छ। त्यस्तो
अब यो काम जसरी चाहिँ एउटा अभियान चलाउनु भएको छ रूपक बासुकीले, अब सहयोग गर्ने पनि दाताहरू
उहाँहरूलाई चाहिँ धन्यवाद। यस्तो यो भन्नु यस्तो चाहिँ तपाईँको केटाहरूलाई उद्धार गरेर तपाईँको चाहिँ राम्रो राम्रो भाइ जस्तोलाई उद्धार गर्नु नै राम्रो कुरो हो कि अरू पनि खोजेर हेरेर भेटेर त्यसो गर्नु नै राम्रो।
जीवन सवारी
अगाडि आउन के भन्नु
जीवन सवारी
अनि यहाँ हाम्रो
सँगै झारेको थियो होइन। हामी अब सक्दैन भनेर
कपडा ल्याइदिनुलाई नि यसो सोध्नु पऱ्यो, त्यस्तो कपडा किन्नुलाई कुरा गर्नु पऱ्यो नि। अब
ह्यान्डसम भएर आउनुभयो। अब
आज त राम्रो
बल्ल पो शिक्षक भयो त मास्टर,
जीवन दाइले पनि यस्तो गुण गर्नु
सोचेको थिएँ।
आँटेन
सोचेको थिएन अहिलेसम्म हो।
आज सबै
अब यति धेरै सहयोग गर्नुभएको, तपाईँ घर पुगेर फेरि त्यसरी फर्केर आउनुभयो भने उहाँले त तपाईँलाई त जिउँदै काटेको
होइन फर्केर आए पनि म यस्तो,
राम्रो भएर आउनु पर्यो,
तर सम्झनु त पऱ्यो नि त, यति गुण
सम्झेर राम्रो भएर भोलि पर्सि तपाईँले मिहिनेत गरेर होइन उपलब्धि गरेर चाहिँ फर्केर ल है धन्यवाद दिन आउनुहुन्छ कि
घुम्न आउनु पर्यो।
हो, त्यही गर्न आउनु।
ल म ल
हो।
तर
जीवन सर नमस्कार, के भन्नुहुन्छ?
नमस्ते। अहिलेको समयमा बोल्नुभन्दा पनि गर्न आवश्यकता छ, राज्य बोलिरहन्छ।
होइन, अहिलेसम्म तपाईँ बोल्नु भएको थिएन होइन, कसैले तपाईँलाई सोधेन पनि, त्यसको लागि क्षमा दुई शब्द बसेर उहाँसँग बसेर तपाईँ त धेरै सहयोग हुनुहुन्छ।
मेरो सिद्धान्त के भने सडकमा कहिले पनि आफूभन्दा शिक्षित व्यक्तित्वहरू सडकमा यसरी मागेर हिँड्न नपरोस् भन्ने मेरो चाहना हो। र जहिले पनि हामी मान्छे भएर मानिसलाई मानवताको एउटा नाता देखाउनु पर्छ मेरो एउटा सोच हो। अन्त यो सोचलाई सबैले बोकेर हिँड्छ भन्ने मलाई आशा पनि लागेको छ। अन्त राज्य बोल्छ मात्रै, राज्यले केही पनि गर्दैन होइन, राज्यलाई हामी गाली त गर्दैनौँ। हाम्रो शीर्ष नेताहरू धेरै हुनुहुन्छ, शीर्ष नेताहरू हरेक नागरिकहरूले गाली गर्छ, हरेक नागरिकहरूले फेसबुकमा गाली गर्नुहुन्छ, गाली नगरिदिनु, उहाँको जति बुद्धि छ उहाँले त्यति मात्रै गर्ने हो, उहाँले त्यति पनि गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी जनता, हामी नागरिकहरू नै हामी सामाजिक अभियन्ताहरूले मात्रै हामीले यस्ता काम गर्ने हो, हामीहरूले नै उहाँहरूलाई सिकाउने हो। तर त्यो एउटा नयाँ शक्तिको एउटा त्यो हुनेको कारणले यसो भएको लागेको छ मलाई। त्यो भएर मैले
आज पूर्व शिक्षक होइन, काठमाडौँमा चाहिँ मात्र चिनिने होइन गोविन्द पन्तलाई चाहिँ तपाईँले उद्धार गर्नुभएको छ। तपाईँ समाजसेवी अभियन्ता रूपक बासुकी,
तल गर्नु क्या
उहाँ एउटा मैले उहाँसँग बोलेको उहाँलाई अस्ति एउटा के व्यक्तिहरूले पिट्नु पनि भएको थियो होइन, अनि उहाँको टाउको पनि फुटेको थियो, उहाँ एकदम घाइते पनि भएको थियो।
माइक अलि तल भने
अनि म आफूले बुझ्दै जाँदाखेरि उहाँ एउटा शिक्षक पनि रहेछ, हामीभन्दा राम्रो पढ्नु पनि भएको छ। आज उहाँ आज विदेश पनि जानु भएको रहेछ होइन, अनि उहाँको बुवा पनि बित्नु भएको रहेछ, अनि आमा मात्रै रहेछ। त्यसको कारणले पनि उहाँलाई चाहिँ हामीले काठमाडौँबाट चाहिँ गाउँ फर्काउनु पर्छ र प्रत्येक गाउँमा शिक्षक काम गर्नुपर्छ सुधरेर भन्ने हाम्रो चाहना।
पहिले पनि उहाँलाई घर पठाउने प्रयत्न त भएको रहेछ, फेरि पनि उहाँ फर्केर यहीँ बस्नु भएको छ। अब फेरि पनि फर्किनु भयो भने चाहिँ
अब उहाँसँग जहाँसम्म लाग्छ हामीभन्दा उहाँ एकदम पढाइमा शिक्षक पनि हुनुहुन्छ, उहाँ एउटा बुजुर्ग पनि हुनुहुँदो रहेछ।
बुझ कि होइन, बुझ्नुपर्ने हुन्छ।
त्यो भएको कारणले उहाँले यो बुझेर चाहिँ आमालाई सम्झेर चाहिँ सायद घर नफर्किनुहुन्छ भन्ने मलाई आशा।
बुढेसकालमा सहारा पनि चाहियो आमालाई। गोविन्द दाइ,
उहाँले जीवन दाइले धेरै कुछ गर्नु। यस्तो अरू हेर्ने मान्छे तमासा हेर्ने कति छन्, हेर्नु तमासा मात्रै हेर्ने,
मलाई यो जेबीले पनि उहाँलाई सहयोग गरेको छ होइन, केही लुगाहरू र यो जेबी साथीहरू कम्पनीले पनि।
तमासा हेर्ने कति छन्।
सिधा गरिदिनु
अनि तपाईँलाई जति सहयोग गर्दा पनि नआउने रे, अनि तमासा हेर्नु
यसको लोकेसन चाहिँ।
मलाई कसले सहयोग गर्ने? अहिले बल्ल जीवन दाइले सहयोग गर्नु, अरू कसले गर्ने?
रूपक बाँसुरीले गरेन,
दाइले गर्नु, त्यही हिजो त गर्नु दाइले,
अरूले पनि अहिले गर्नुहुन्छ किन?
जीवन दाइले गर्नु, अनि आलुको कामको साउले गर्नु, अरू त कसले गर्ने?
ल ट्र्याक, त्यो ट्र्याक चाहिँ मेरो जेबी मेरो साथीले दिनुभएको छ उहाँलाई चाहिँ।
अरू त हाँसी मात्रै
यो ट्र्याक चाहिँ यो साथी मेरो दोकानबाट उहाँले पठाउनु भएको यो चाहिँ
ए जेबी, उहाँलाई धेरै धेरै धन्यवाद जेबी कम्पनीको।
उहाँलाई जेबीले एउटा के सन्देश पठाउनु भएको छ भने अब उहाँले रक्सी छोडेर चाहिँ अब पानीबाट चाहिँ सुरुवात चाहिँ सुरुवात गरेको छ उहाँलाई।
पानी खानु पर्यो है।
ल ल पानी आयो त।
ल पिउनु त, अब उहाँले रक्सी छोडेर चाहिँ अब पानीबाट सुरुवात गर्नुहुन्छ भन्ने लागेको छ हामीलाई।
खोलेर ल, कति ह्यान्डसम देख्नुभयो आज तपाईँ।
ल ल ल उठ त, उठ्नु त गोविन्द दाइ, उठ्नु त, उठ्नु।
पानी पानी पानी।
गोविन्द
ल उठ, ल यो लाउने ल।
रक्सी मिठो कि पानी?
के
नयाँ लुगा पाउनु भएको छ, गाडी भाडा पाउनु भएको छ, अब के चाहियो?
अब केही पनि चाहियो
परिवार पाउनु भएको छ, अब अनि गाडीमा खाने खर्च पाउनु भएको चाहिँ छैन?
खै, अब दिनु होला नि त।
कसले दिन्छ? कति दिनुहुन्छ कति?
खै अब जति दिनुहुन्छ गाडी भाडा र यसो एक थाक भात खानु
अब घर पुगेर आमालाई स्याहार्ने एउटा अर्को बुढी चाहियो। यति ह्यान्डसम हुनुहुन्छ, बिहे गर्ने मन छ कि छैन?
मन छैन।
बिहे नगरेपछि फेरि त्यही रक्सी खान मन लाग्छ, पुरानो बुढीको याद आउँछ।
छोरी छ, छोरो छ, होइन।
अब यसरी जाउँ न, यसरी जाउँ है। के भने दर्शकबिन, केही समय अगाडि हामीले गुल्मीका गोविन्द पन्तको बाटोमा हिँड्दै गर्दाको जीवन सङ्घर्षको कथाहरू राखेका थियौँ। उहाँले भनेअनुसार म पहिला पढाउँथेँ, म मास्टर थिएँ, अहिले के हो के हो भाग्यको कारण यो रोडमा खाते जसरी
म गाडी लानु पर्यो।
हिँड्न पर्यो, त्यो बोतल टिप्न पर्यो, त्यो झोला बोक्नु पर्यो,
माइक सिधा, माइक सिधा, माइक सिधा गर्नु न, भयो भयो।
भन्दै गर्दा अनि हामीले चाहिँ अब उहाँलाई यो बाटोको लाइफ बाटो सडकमै सुत्ने, सडकमै खाने, अब कहिले खान पायो कहिले खान नपाउने हुँदो रहेछ बिचरा। हामीले उहाँको कथा क्यामेरामा कैद गरेर सार्वजनिक गरिसकेपछि लाखौँ लाख दर्शकहरूले उहाँलाई चाहिँ घर पठाउनु पर्यो भनेर उहाँको दुःखमा सबै भावुक भए, दुःखी भए। त्यसै कारण हामीले अब गोविन्द राईको उहाँ अब यो काठमाडौँमा बस्दिनँ, म यो बोरा बोकेर हिँड्दै गर्दा धेरै दुःख पाएँ, हामीलाई जसरी पनि मलाई जसरी पनि घर पठाइदिनु पर्यो भनिसकेपछि हामीले उहाँलाई घर पठाउने प्रयास हिजो अस्ति गरेका थियौँ भने हिजो यताउति केही कारणवश अड्कियो र आज चाहिँ उहाँलाई हामीले गुल्मी घर पठायौँ। उहाँको आमाको काखमा फेरि पठाउनु लाग्यो। उहाँको आमासँग नि हामीले अस्ति फोनमा कुराकानी गरिसकेका छौँ र आज तपाईँहरूले देख्नु सक्नु भइसक्यो त्यो बोरा बोकेर अहिलेसम्म उहाँले आफैले के के भन्थ्यो अरे बाटोमा तपाईँलाई अरूले के भनेर खाँदै भन्थ्यो अरे। अहिले हेर्नुहोस्, मान्छेले मलजल के के भने जस्तो राम्रो वातावरण पायो भने यस्तो हिरो हुने मान्छे बिचरा त्यस्तो तरिकाले थिए, त्यस्तो तरिकाले हिँडिरहेका थिए। ल गुल्मी जानुको दायित्व हाम्रो गोविन्द दाईलाई चाहिँ हाम्रो यहाँ जीवन सरले कपडा सबै नयाँ कपडा किनेर ल्याएर सहयोग गरिदिइसक्नु भएको छ। गोविन्द दाई भर्खर
जेबीले पनि ल्याइदियो।
जेबीले है।
उहाँ जीवन दाई र अब उहाँको साथीले सहयोग गर्नु भएको छ। केही कुराकानी राख्नु
गोविन्द त्यही त गोविन्द हाम्रो यहीँ हिँडेर सधैँ मागेर हिँड्थ्यो, कहिले भात खाँदैन थियो, कहिले सडकमा पानीमा सुतेर हुन्थे, कसै मान्छेले हिँडिरहेको हुन्थे। अनि योभन्दा एक महिना अगाडि रगत तान्ने थियो, हामी पुलिस बोलाएर पठाउने, बाबु घर जान घर जा भने घर जाने हुन्थ्यो। हामीलाई पनि यो समयहरू मिलिरहेको थिएन र तपाईँहरूको हाम्रो समय र तपाईँहरूको कारणले गर्दाखेरि अहिले म आमा कोटामा पनि जाँदैछ। त्यसको लागि तपाईँहरूले जति सहयोग गर्नुभएको छ
आफूलाई यसरी समाजसेवा गर्न पाउँदाखेरि खुसी लाग्छ है, त्यो खुसीको
मैले मलाई खुसी लाग्छ। मैले पहिलादेखि गरेर आएको यही ठाउँमा एउटा लकडाउनमा एउटा भाइ लडिरहेको थियो, खुट्टाबाट एकदम किराहरू झरेको थियो, सबैले आएर हेरिरहेको थियो। अनि मैले ट्रमा सेन्टरमा लिएर गएर उहाँलाई चाहिँ उपचार गराएर अहिले मैले उहाँलाई जागिर पनि लगाएर राखिदिएको छु। अनि उहाँ बाटो कहिले मलाई भेट्न आउनुहुन्थ्यो, उसको फोटोहरू मसँग सबै प्रमाणहरू म अहिले पनि सँग छ। अहिले मैले एउटा के मान्छे छ एकदम घाउ भएको छ, उसलाई मैले खोजिरहेको छु। अनि म अहिले चाहिँ उसलाई मैले उपचार गर्नको लागि मैले उसलाई एकदम खोजिरहेको छु, तर मसँग भेट भइरहेको छैन।
आफूले गरेको कर्म कसैले नदेखे पनि माथिबाट भगवान्ले देख्छ भन्छन्, आफूलाई सन्तोष पनि हुन्छ है।
सन्तोष छ।
हजुरलाई धेरै धेरै धन्यवाद होइन, गोविन्द दाईलाई घर पठाउनको लागि भएकोमा पनि भन्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज गोविन्द अब जानुपर्छ होइन, अनि उहाँहरूले
आज त मन लागेन।
आज रुनु मन लागेन
कपडा किनिदिनु अब सरले पैसा त्यसको लागि।
सरी। हामीले उहाँको भिडियो सार्वजनिक गर्दै गर्दा यो समाजमा जनचेतना एउटा सन्देश मिलोस् भन्ने तरिकाले है, तपाईँ यहाँ सुनेको छ है, सन्देश मिलोस्, जनचेतना मिलोस् र यस्तै दुखी पीडितहरूमा कोही पनि
तर जीवन दाइलाई
लाइफमा चाहिँ म
कोही पनि बन्न नपरोस् भन्ने तरिकाले हामीले गोविन्द दाईको कुरालाई हामीले सामाजिक सञ्जालमा हालेका छौँ र यो चाहिँ एउटा उदाहरण हो।
लाइफ छ अब 15 जतिको लाग्छ होला लाइफ।
उहाँलाई आज हामीले घर पठाउनलाई सफल भइसकेका पनि छौँ र यो सफलता चाहिँ अब उहाँलाई नै सबभन्दा राम्रो। धेरै समय भइसकेको थियो होला आमा भनिसकेँ मैले। ल
ल सक्यो, ल सक्दिनँ है, ल ल भयो।
अब जानुपर्छ अब
ल गोविन्दलाई मेरो एउटा साथीले चाहिँ, मेरो जोन भन्ने साथीले भाइले चाहिँ एउटा जुत्ता ल्याइदिएछ उसलाई चाहिँ।
जोन भन्नेले
जोन, मेरो जोन भन्ने एउटा भाइ हुनुहुन्छ, ऊ भाइले चाहिँ अहिले चाहिँ तुरन्त गएर किनेर चाहिँ ल्याइदिएको छ उसलाई। अब फेरि फर्किने होइन नि, अब
अब यसरी यहाँ दाईहरू हामीसँग देख्दाखेरि यस्तै हुन पर्यो है, यो
राम्रो भएर भेटघाटलाई मात्र फर्किनु।
सधैँ यस्तो हुनु पऱ्यो।
पहिलाको हालतमा हुन भएन। यो भोलि सबैले माया गर्छन्, अब भोलि तालपरे ठुलो मान्छे बन्नुपर्छ गोविन्द दाई।
ल
ल
ल ल ल ल म राख्छु।
यो पटायो झोला हाल्यो
यहीँ राखेको नयाँ त
अनि बस पार्कमा हराउला नि पऱ्यो साला।
नेपालका नम्बर
काठमाडौँमा कहीँ देख्यो भने सिसुलो पानी ल्याउँछ म पनि। कहाँ होइन त्यसो जे पाए त्यो खोलेर क्या हुन्छ।
मसित छैन, ऊ बाँसुरी दिन्न
लाउनु लाउनु
खुजुरा मसित छैन क्या, अनलाइन मात्र भएर नत्र म दिइहाल्थेँ यार।
ल लाउनु ल
बाउ छोराले नै आज
छोरो यो
हो र हो, आमा अहिलेदेखि
बाउलाई
ल जाऊँ न त, अहिले गाडी छुट्छ यार।
कति गाडी जाउँ अब
गाडी त मलाई थाहा भयो जाउँ ल।
त्यही त गाडी छुट्छ।
केही भन्नु छ गोविन्द दाइ? यो दिन त हो गोविन्द दाइ, हो गोविन्द दाइ उता हेर्नु त। ल सर गाडीमा जाने अनि जाने है, राम्रो जानुपर्छ।
जान्छु नि सधैँ।
म भेट्ने कुरा भइरहेको हुन्थ्यो।
गोविन्द दाइ घर जाने भयो यार,
ऊ यहीँबाट जाऊँ है,
उताबाट।
कस्तो कस्तो नरमाइलो लाग्यो गोविन्द
कुरा गरौँ यसो।
ल बाई बाई भन्नु तपाईँको साथीहरूलाई।
सब उता छ उसको 3.5 दिन।
उहाँ चिन्दैन?
चिन्दैन खोल्दिनँ खोल्न त।
लास्टमा।
जीवन दाइ अहिले उद्धार गर्नु भएको छ, भोलि फर्केर आयो भने फेरि के गर्ने?
भोलि फर्काएर आयो भने अब त्यो समातेर पुलिस हटाउन बुझाउने, अनि चाहिँ सिस्नो पानी लाएर राख्ने। अब रक्सी खान त छोड्छु नि, अब सुध्रिनु पर्यो।
समाजलाई एउटा यो नमुना, समाजलाई एउटा यो नमुना एउटा चाहिँ बाटो पनि हो होइन।
गीत नबजाउनु न, गीत हो।
तपाईँ भोलि मास्टर भएर गाउँमा सुध्रेर आउनुभयो भने कतै के थाहा यहाँ काठमाडौँमा चाहिँ बोर्डिङ स्कुलमा राम्रो मास्टरको लागि नियुक्ति पो हुनुहुन्छ कि?
ल
हुन्छ, अबदेखि त मैले खान्न कि मलाई दिक्क भयो रक्सी खाँदा।
हिजोका दिनमा गोविन्द पन्त खाटीको रूपमा चिनिन्थ्यो भने अब केही समयपछि घर गएर सुध्रेर आएर आमाको माया र आशीर्वादले
तँ त्यहाँतिर त्यो रोकिने ठाउँतिर गएर अब म घर गएँ है भनेर जान्छस्
अब त
नभने।
अब आफन्त घर परिवार दाजुभाइ सबैले भने मान्ने होइन गोविन्द दाइ?
हजुर।
अनि अब राम्रो भन्ने यसरी तपाईँले भेट्यो भने सबैको माया पाउँछ।
एउटा छ नि, एक चाहिँ सुन्नु नि, यो पुलको छ नि, पुलको छेउमा च्यापेर जानुहोस् है।
ल
यहाँ एउटा छ कि, यसलाई पनि मैले लानालाई
ए अँ यो यसलाई मैले हेरेको छु दाइ। हो यो हो यो यो चाहिँ त्यति बोल्दैन, यसलाई गर्नुपर्ने छ।
ऊ सुतेर नि यहाँ यसलाई भिडियो बनाउँछ है,
ऊ त्यो ऊ ए यो त सधैँ यस्तै हो
बोल्छ, म बोलाउँछु साइलाई,
तर यहाँ फेरि जाम होला,
बिचरा।
जाम होला यसलाई, हो यसलाई मैले पनि टार्गेट हाने।
उसलाई दोस्रोचोटि उठाउँला नि नभए।
ए हो यसलाई हेरेर आउँदा अँ हो यो मान्छे नि
एकचोटि भेटेर छलफल गरेर।
म यसको भाइलाई बोलाउँछु।
बिचरा, यो मान्छे बिचरा पीडितै छ त्यो।
हो, यसलाई नि उठाउन।
अँ
हो, यो त नमुना काम हो कि यो
जीवन दाइ, अब यो राज्यले गर्ने काम अहिले गरिराख्नु भएको छ, राज्यबाट के छ प्रोत्साहनको लागि हौसला स्वरूप केही छ?
राज्यले त योभन्दा कति वर्ष अगाडि हाम्रो अहिले चाहिँ के प्रधानमन्त्री केपी ओलीले भनेको अब सडकमा माग्ने देख्न पाइँदैन भनेको थियो, झन् माग्ने देख्न पाइरहेछ।
हो
उहाँहरूले त
झन् शिक्षक सिकाउनु पर्ने मान्छे होइन।
शिक्षक जस्तो मान्छेहरूले सडकमा भारी बोकेर बोरा बोकेर एउटा खातीको पहिचान भएर हिँडिरहनु भएको छ। राज्यले सडकमा अब माग्ने देख्न पाइँदैन, माग्नेको अनुहार देख्न पाइँदैन भनेको थियो। राज्यको त्यो बोली, त्यो आज राज्यले गर्नुपर्ने दायित्वहरू आज सब बिर्सेको छ। त्यही भएर हामीले अहिले बोल्ने भन्दा पनि गर्न पनि समय जस्तो लाग्छ मलाई। अनि राज्यलाई पनि सुधार्नु छ हामीले नै।
हो
त्यही भएर म पार्टीका शीर्ष नेताहरूलाई हामी चाहिँ गाली गर्दैनौँ, तिमीहरू सुध्रियो एकचोटि, राज्यको लागि एकचोटि बाँधिदियो भनिरहेको छु म चाहिँ।
सही हो सही।
त्यो भएर म राज्यहरूको लागि चाहिँ म कसै पनि राज्यको मान्छेलाई गाली गर्दिनँ। म हामी नेपाली जनता एक भएर चाहिँ अब परिवर्तन गर्नुपर्छ।
अहिले यो समाजसेवा पनि व्यापारको रूपमा फस्टाइरहेछ। अब
ए रूपक,
हजुर
अब
मुना दाईले बोलाइहाल्नु, मुना दाईले नि केही सहयोग गर्नुहुन्छ,
समाजसेवी व्यापारको नाममा भने केही
कहाँ छन् मुना दाइ?
बोलाउनु यहीँ घरमा, घरमा बसपार भित्र आउनु भन्नु।
व्यक्तिहरूले गर्छ होला, त्यसलाई हामी त्यसको एउटा बाटोमा त जाँदैनौँ हामी, त्यसलाई त हामी लिनु नै हुँदैन। तर हाम्रो मनले, विचारले, बुद्धिले जसले गर्छ उहाँले गरिरहनु भएको छ होला। कोही कोही बाटोमा कोही गएर चाहिँ त्यस्तो गर्छ भने अब त्यसलाई हामीले चाहिँ के पनि मेरो चाहिँ उहाँलाई के पनि भन्छु नगरिदिनु होला भन्छु म चाहिँ। जसले एउटा चाहिँ समाजसेवी नाममा व्यापार गर्नुहुन्छ, समाजसेवीको नाममा चाहिँ एउटा राजनीति गर्नुहुन्छ, एउटा चाहिँ फोटो मात्रै खिच्नलाई समाजसेवी गर्ने व्यक्तिहरूको चाहिँ यहाँ चाहिँ अहिले चाहिँ च्याउ पला जस्तो पलाइरहेको छ।
तिमीलाई नै उहाँलाई यस्तै पुऱ्याउन नपरोस्। झ्याल खोल्नु, झ्याल खोल्नु,
त्यो भएको कारणले गर्दाखेरि उहाँलाई विरोध गर्नु पनि छैन, उहाँहरूलाई हामीले केही भन्नु हुँदैन। आफ्नो मनले जति सक्छ त्यति गर्ने हो।
यो समाजसेवा गर्ने व्यक्तिहरूको आर्थिक स्रोत के हुन्छ? कसरी अब एउटा व्यक्ति भेटिहाल्यो भने लुगादेखि लाउने खाने सबै व्यवस्था गरिन्छ नि, तपाईँहरूको आर्थिक स्रोत चाहिँ के हुन्छ?
हजुर,
सबैभन्दा ठुलो मन।
हाम्रो सबभन्दा आर्थिक समस्याहरू हामीले गर्ने भनेको आफ्नो एउटा मन पनि हो। अनि हामीले ठुलो ठुलो हेर्न सकिँदैन। एउटा व्यक्ति भनेको एउटा चाहिँ उसबाट बुझेर, उसबाट उसको ज्ञान कति छ, उसको विवेक कति छ।
सही हो।
जस्तो अहिले हामीले उहाँलाई एउटा चाहिँ एउटा उद्धार गरेको छ, उहाँको एउटा शिक्षा छ, त्यसको कारणले नै हामीले उहाँलाई सहयोग गरेको।
मुन्ना दाइ कता हुनुहुन्छ?
सधैँ पटक पटक अब सडकमा सुत्ने, पटक पटक चाहिँ ड्रग्स खाएर हिँड्ने, त्यसलाई पनि हामीले उद्धार चाहिँ गर्नुपर्छ।
ल यहाँ रमित हामी यता नयाँ बसपार छौँ।
तर त्यो भनेको हाम्रो केही पैसाहरू हामीले कटाएर राखेको पैसाहरू हुन्।
तपाईँ नयाँ बसपार तुरुन्त आउनु पऱ्यो नि, नयाँ बसपारभित्र तुरुन्त आउनु पर्यो।
हामीले हजारौँ पैसाहरू खर्च गर्छौँ, केही पैसाहरू त नगरेको पैसाले नै हामीले समाजसेवी कामहरू गर्ने हो।
गोविन्द दाइलाई घर गुल्मी पठाउँदैछौँ हामी,
अब बाटोमा अल्पत्र परेका व्यक्ति पनि गोविन्द पन्त चाहिँ अलिक
नयाँ बसपार आउनु पर्यो।
एउटा
फरक शैलीको भेटियो। उहाँ चाहिँ आफैमा पढेको +2 सँगसँगै दुईचोटि विदेश पनि गएको, उसको परिवारको हिस्ट्री हेर्ने हो भने कोही जापान कोही अमेरिका क्यानाडासम्म छ।
क्यानाडा पनि।
तर त्यस्तो व्यक्तिहरू सडकमा किन अल्पत्र पर्छ?
त्यो आफ्नो घर र उसको आफ्नो विवेक र आफ्नो कर्मले गर्दा नै हो।
त्यतैबाट जाउँ, यहाँबाट जाउँ, यहाँ बाहिर
र आफूले आफूलाई सम्हाल्न नसक्नु एउटा चाहिँ दायित्व हो। मान्छेमा फर्टेज पनि हो, तर मान्छेसम्म एउटा चाहिँ गर्दा गर्दा एउटा फर्टेज भइसकेपछि सडकमा निस्किने हो। अनि त्यसलाई माया गरिदिने मान्छे नहुँदाखेरि चाहिँ सडकमा निस्किन चाहिँ बाध्यता हो।
छिर्न दिँदैन नि।
त्यो चाहिँ
गोविन्द सर, तपाईँ
हजुर,
ल
कति महिनादेखि बालाजु आसपासमा सडकमा सुत्नुभयो?
म 4 वर्ष भयो बालाजु आएको। पहिला 2 वर्ष स्कुल पढाएँ, 7 वर्ष बसिनँ, 3 वर्ष मलेसिया बसेँ, 2 वर्ष कतार बसेँ।
आइसक्यो।
उनी 2 वर्ष जति काठमाडौँतिर पढाउनु भएको थियो।
त्यहाँबाट बुवा बित्नु त्यही बेला, अनि बुवा बित्दाखेरि सुरुमा भैरवा हस्पिटल लगेँ, भैरवा सन्चो भएन, त्यहाँबाट भरतपुर मेडिकल पुरानो कलेजमा लगेँ, त्यहाँ पनि भएन, त्यहाँबाट गङ्गाल हस्पिटल लिएर भने बाँसबारी त्यहाँ आउँदा आउँदै बुवा बित्नु, बुवा बित्दाखेरि मेरो 7 लाख रुपियाँ त्यहाँ खर्च भयो।
काठमाडौँमा।
अनि श्रीमतीले चाहिँ घडेरी किन्छु भन 25 लाख रुपियाँ मैले श्रीमतीको लागि पठाइदिएको थिएँ, त्यो खायो। त्यहाँबाट म त्यत्तिकै भौता दिएर, म पहिला रक्सी भनेपछि डर लाग्थ्यो, अहिले खानु लाग्यो क्या।
अहिले रक्सी नभइकन रात जाँदैन।
जान त किन नजाने, अलिक अब जान्छ
अब चाहिँ जान्छ। अब रोडको बास हट्यो, रोडमा सुत्न परेन, बस्न परेन। अनि आफैलाई घर जानु चाहिँ कसरी रहर लाग्यो तपाईँलाई?
पर्ने।
हिजो रोएँ तपाईँ अस्ति त घर जानु पर्यो, घर जानु पर्यो भनेर।
घरको रक्सी जो खाएर रक्सीको जीवन त होइन नि मान्छेको।
होइन,
मर्न त मान्छे रक्सी नखाएको पनि मर्छ, खाने पनि मर्छ, तर रक्सी खाएर मर्नभन्दा बरु नखाएर कमसेकम दुई छाक खाना त राम्रोसँग खानु पाइन्छ नि, रक्सी नखाने
मर्छ मर्छ। आमालाई नि भेट्नै मन लाग्यो तपाईँलाई, घर जानु मन
भरपाई भयो
एकदम।
लाग्नु पर्छ।
आमा छोरी
उहाँको कुरा नकाटिकन सुनिराख्नु न।
ए ए ल।
दुइटैलाई फोन गर्नु मन लाग्छ, फोन गरिरहन्छु, गर्नु पनि। मर्नु त सबै मर्छ, तर रक्सी नखाएर मर्ने भनेर अब रक्सी नखाने, महीहरू खाने, दहीहरू खाने, दुध खाने, अब त्यो सोचेँ कि मैले।
अरूको घृणा सहन पर्यो है, रक्सीले गर्दा रोडमा पुरा हो कि के हो?
पर्दैन पर्दैन घिँडा। ए गाउँमा उखुको जुस कति हुन्छ, अब जेठ असार साउनसम्म जो हुन्छ हाम्रोतिर त
ए पढाउन चाहिँ तपाईँले पढाएकै हो त आदर्श स्कुलमा?
नपढाएको भए त्यत्तिकै पनि
मास्टरै हो रे भने पहिला गोविन्द भाइ।
होइन, गोलीले त हो, ठिक छ।
झुट बोल्थ्यो त, झुट बोल्ने कुरा हुँदै हिँड्न नि,
कि तपाईँले चाहिँ निद्रामा पढा होइन?
होइन नि।
होइन
सोध्नु न आमालाई सोध्नु,
अब बस पार्क आइपुग्यो।
ल
अब बस भएर आयो, अब घर जाने, घर जानलाई गाडी चढ्नु पर्ने अवस्था आइसकेको छ।
कामना
आइसकेको छ त्यति बेला। अब अहिले तपाईँलाई कस्तो महसुस भइरहेछ केही?
एकदम खुसी लाग्यो कि, किनभने
काठमाडौँ छोड्न मन लाग्यो त तपाईँलाई?
एकदम।
नछोडौँ नछोड्नु भएको छैन?
अब यो जाबो काठमाडौँमा बस्नुभन्दा बरु गाउँमा जाने, कहिलेकाहीँ खान मन लाग्यो भने बेलुकामा दिनभरि काम गर्ने, एक गिलास खाम लाग्यो। त्यो मैले खाएँ खान्न त भन्दिनँ, मैले कसम त खान्न होइन, खानै मन लागेको भने एक गिलास खामला, तर यस्तो हालतले
तर अब यस्तो हालतमा तपाईँ पुग्दैन। अब बिहानदेखि खाँदैनन्।
बिहानदेखि खान्न मैले।
अब तपाईँ यो रोडको बासमा पुग्दैनन्, अब यो लाइफमा हिँड्दैनन्। अब काठमाडौँ आउँदा पनि टक्क सानले आउने
ए उड्दैन एकदम।
हेलो,
होइन,
प्रेस प्रेस
कसले?
यत्रो लेखेपछि कार्ड नबोकी आउँछ, कतिवटा चाहियो?
काट्छ।
ए म अहिले गरौँ ल,
क्यामेरा यहीँ छ, मान्छे सबै छ। ल,
अनि आज हिजोको दिनमा सडकमा तपाईँलाई खाते भन्थ्यो,
ल अनि अहिले गरौँ ल। मैले एउटा भाइलाई एउटा पठाएको छु,
तर
अब
त्यो भएर
प्रेसलाई मात्र होइन अरूलाई नि पठाउने गर्नु पर्यो।
त्यो खाते शब्दसँग कुनै गुनासो छ कि छैन?
मैले एक दिन छाप्नु आफ्नो
भोलिको दिनमा खाते भन्यो भने के लाग्छ मनमा, के सोचेको छ?
होइन, यस्तो हो।
मैले के सोध्छु भने जो पनि मान्छे हो तर मन चाहियो के, मन राम्रो भएपछि खाते भए पनि केही हुन्न, नखाते भए पनि केही हुन्न कि, बोरै बोक्दैमा।
अब त
तर कोही त मान्छे कति घमण्डी हुन्छ, नखाते पनि त धनाढ्य मान्छे कस्ता हुन्छन्, कति उ गर्छन्, घृणा गर्छन् नि मान्छेलाई। घृणा गर्ने मान्छेभन्दा घृणा नगर्ने मान्छे ठिक हुन्छ।
हामी कता जाने?
मैले त्यस्तो सोचेँ।
अब को कोलाई सम्झिने रे, को कसको नम्बर लाने रे तपाईँले?
ओ दोस्त कता?
जीवन दाईको, रूपेश दाईको, यो
उतै हो?
रूपक बाँसुरी मेरो यो सबैलाई।
मोबाइल पसल दाईको, यो सबै
ए एउटा यो भाइलाई गाउँ पठाउन लाग्यो।
ए जीवन दाईको, समीर पाण्डेको, रूपक बाँसुरीको अनि अरू दाईहरूको सबैको नम्बर लाने, फोन गर्ने बेला बेलामा म ठिक छु राम्रो छु भन्ने।
सबैको लागि। घरमा त मोबाइल छन् नि, दुई तिनवटा छन्
ए
अब तपाईँ
मेरो घरमा मोबाइल छन् नि।
जहाँ रात दिन बस्नुहुन्थ्यो त्यही नजिकै हाम्रो जीवन अधिकारी दाई हुनुहुन्थ्यो, उहाँलाई म एकचोटि घर जान्छु, मलाई गाडी भाडा हालिदिए भनेर कहिले भनेन कि उहाँले तपाईँलाई वास्तै गरेन, गर्नु भएन?
होइन, मैले नभनेर आज मात्रै भनेको, आज भने यत्र कपडा किनिदिनु सबै गर्नु त मैले भनेको थिइनँ कि, लाज लाग्थ्यो कि मलाई पनि।
अनि योभन्दा अगाडि तपाईँलाई एकचोटि सुधार किरानी पठाएको रे, तपाईँलाई घर पनि पठाएको रे, फेरि आएर सडकमै बोरै बोक्यो भन्छ नि त, मान्छेको गुनासो छ त देख्ने।
त्यही भयो कि कहिलेकाहीँ मान्छे बिग्रने रहेछ।
गुल्मीको बस कता हो? गुल्मी
गुल्मीको बस कामना हो, कामना अरे ल उहाँले भने हो, त्यही हो, कामना खोज्न पर्यो।
गाडीको नाम कामना।
कामना भन्ने जान्छ अरे।
अरू पनि जान्छ नि जान्छ।
ए काठमाडौँको रहेछ।
गुल्मी सिमाङ्गा चौकी पठाउनु पर्यो, सिरिङ्गा चौकी, गुल्मी सिरिङ्गा चौकी पठाउनु पर्ने।
सिरिङ्गा।
यसो गर्नु, हामी त्यो एक नम्बर ढोकामा जाउँ न, त्यहाँ गएपछि सबै सबै कुरो थाहा हुन्छ। अलि अलिक गएपछि।
अब दर्शकबिन, हामीले चाहिँ अब गुल्मी सिरिङ्गा चौकी केही समय अगाडि अब काठमाडौँको रोडमा अल्पत्र परेका गोविन्द पन्तलाई घर पठाउने प्रयास गरेका छौँ। र यो भिडियो चाहिँ हामीले एउटा सन्देशमूलक, जनचेतनामूलक होस्, समाजमा, देशमा, बाटाघाटामा दुखी पीडित कोही पनि बस्न नपरोस्।
यही त कामना।
हो, कामना। तर सोध्नुपर्छ।
होटल सुनौली।
ऊ चाहिँ गुल्मी जान्छ।
ए यही हो।
तर गुल्मी सिरिङ्गा जान्छ।
अनि हामी यता भित्र छिर्नु, यता छिरेपछि थाहा हुन्छ कि।
यताउति रोडमा कोही पनि अल्पत्र बस्न नपरोस्, भोकै बस्न नपरोस् भन्ने तरिकाले हामी अगाडि बढिराखेका छौँ, होइन सर?
जुन बस पारो पाइन्छ।
यो हाम्रो केही दिनको प्रयासमै
ल, हामी बस पारो भित्र छौँ क्या।
पठाउन हामी सफल भएका छौँ। उहाँको दाजुभाइ, इष्टमित्र, घर परिवार, आफन्तहरूले पनि माया ममता गरिदिनु होला। एउटा स्नेह प्यारले, मायाले कोही मानिसको जिन्दगी सफल बन्न सक्छ, उद्धार हुनसक्छ, राम्रो बन्न सक्छ। हामीले साथ सपोर्ट हामीले नै हेला नगरेर नहेरिदिएको भए बिचरा घर जान पाउँथेन, मुस्कानका साथ घर जान पाउँछु भन्ने आश थियो त थिएन।
अगाडि निस्किसक्यो।
यहाँ होइन, उता अगाडिपट्टि के।
ल, हामी चाहिँ दर्शक पनि यति बेला नयाँ बसपार्कमा आइपुगेका थियौँ। गोविन्द पन्त, गुल्मीका गोविन्द पन्त दाजुलाई घर पठाउन लागेका थियौँ। अब घर पठाउने क्रममा गाडी छुटेको कारण हामी तुरुन्त वनस्थली अथवा कलङ्कीमा भेटेर फेरि त्यहाँबाट हामी उहाँलाई पठाउँछौँ।
फोन आयो, फोन आयो।
फोन आयो, फोन गर्नु।
खै के त?
होइन, दाइलाई भन्नुलाई बिरामी हो क्या,
2 मिनट चाहिँ हेल्प गरिदिनु ल हजुरले।
बिरामी छ।
हामी उहाँलाई भेट्नु।
हिँड्न हिँड्न।
कहाँ हो सिरिङ्गा हो?
उसलाई
हो।
सिरिङ्गा चौकीतिर छोडिदिनु पर्यो होइन?
धरम भने
यसलाई धर पनि कहाँ घर सोधेर पठाइन्छ। कहाँ धर?
दियाम के दियाम?
कहाँ हो?
दियाम अब गाउँटोला, गाउँटोला।
उहीँको हो त यो, त्यहीँको, म त्यहीँको।
पन्त रे, गोविन्द पन्त, उसको नाम गोविन्द पन्त। आमाको नाम, बाउको नाम भन्नु त। आमा बाउको नाम भन्नु त।
बाउको नाम नारायण पन्त हो, आमाको अब आमाको जानका पन्त हो।
दाजुभाइ उनीहरूको जापन सापन कता हुनुहुन्छ अरे?
उसले बोला।
गाउँटोला हो, गाउँटोला हो। अटो आउँछ।
लुगा छोड्ला नि तैँले।
ए, उसको आमाको नम्बर चाहियो नि हामीलाई।
आमाको नम्बर छ तपाईँसँग नम्बर छैन? यहाँ सुन्नु, हामी तपाईँको आमालाई फोन गर्नु न, तपाईँलाई भेटौँ ल। अहिले नम्बर
भाडा कति हो त? गोविन्दे।
गुरुजी पुऱ्याइदिनु ल, कहीँ बाटा नछोडिदिनु ल त्यो मान्छे। अनि खाना हो सर, खाना 500 खै त, 500।
हुँदैन यस्तो।
84।
म हालिदिन्छु। दाइ क्यास छ तपाईँसँग 500? म के हालिदिन्छु, कस्तो मान्छे रहेछ यो।
हो, अनि उसको आमाको नम्बर उसलाई नै याद छ पनि त।
मलाई उता मानिसहरूको दिन्छ पढ्न त
आमा नम्बर त उसलाई याद छ, उसलाई याद छ। ल फोन गर भन्यो भने ट्याक्क
रक्सी चाहिँ नखुवाउनु है त्यहाँदेखि उसले खानु होइन, उसँग चाहिँ पैसा छ अनि खाला भनेर।
होइन खान्छु भन्दा के उसले
ल यो कामना
होइन एकदम
सर। अब चाहिँ हाम्रो यो कामना गाडीमा, यो गुल्मी जाने गाडीमा हामीले राखिदिएका छौँ। गुल्मी जाँदा चाहिँ यो बसमा आउनु होला।
गाडी भनेको त्यो ठाउँको लागि एक नम्बर हो। यसलाई धेरैले।
तर अब ट्राफिकलाई गाह्रो हुन्छ, ल जानुहोस् तपाईँहरू।
ल
अँ।
ए अस्ति फोन गरेको थियौँ नि हामीले, गोविन्द दाईसँगै बसेर फोन गरेको थियौँ हजुरलाई, अनि कुरा भएको थियो नि अस्ति। हजुर गोविन्द पन्तको आमा होइन हजुर? हो, म बोलेको थिएँ। अनि हजुर गोविन्द पन्तको आमा बोल्नु भयो होइन अहिले? होइन, हजुर को गोविन्द पन्तको को हो भन्नु त? हेलो, हजुर गोविन्द पन्तको को भन्नु त? गुल्मीको होइन? ए अनि आमा त्यही छ, मैले भन्न खोजेको हिजो पठाउने भनेको हामीले आज मात्र पठायौँ कि हजुरको बाबुलाई।
स्पष्ट बोलाउने।
सुन्नु भएको छैन? ए अनि गोविन्द दाई चाहिँ आज पठाइदिएको छौँ कि हामीले गाडीमा हालेर उता गुल्मी के, आज हजुरको छोरा आउँदैछन्। अब तपाईँको घरसम्म नै चिनेकै मान्छे परे खान् त्यो ड्राइभर दाईहरू, त्यो गाडीमा आउने मान्छेहरू, चलाएर गाडी ल्याउने मान्छे हो।
गाडी जसम्म आएपछि त्यसमा लिन आउनु भन्नु न।
हो, त्यो गाडीले त्यो चौकीतिर अथवा सिमेङ्गा के भन्छ त्यो ठाउँ
त्यहाँ पुऱ्याएर माइक्रो टेम्पोमा हाल्छु हेर।
त्यहाँ आएर फोन गर्छन् हजुरलाई, अथवा सिधै त्यहाँ घरसम्म पुऱ्याउने गरी गाडीमा के टेम्पोमा राखिदिन्छु भन्ने कुरो भएको थियो। हो, जे भएन उनीहरूले कतै नछोडिकन हजुरको घरसम्म आउने गरी त्यहीँको मान्छे नै फेला पारे।
त्यो चौकी त्यो ड्राइभरको नम्बर चौकीमा लिन आउला, ड्राइभरको नम्बर चाहिँ दिउ न एक दुई नम्बर।
ए हजुर खुसी हुनुहुन्छ? ल अब
पठाइदियो।
हजुर त्यही त गोविन्द अब राम्रोसँग आछन्, राम्रोसँग अब सुध्रेर गाउँमै बस्छु भन्ने तरिकाले गएका छन् होइन। अनि अब यसो उहाँलाई अब कसरी हुन्छ माया ममता दिएर राख्नु, के कस्तो बानी व्यवहार त हामीलाई थाहा छैन, हजुरलाई नै थाहा छ होइन। अब म सुध्रिन्छु, गाउँमा गएर कुटो कोदालो गर्छु, आमालाई खुसी दिन्छु भन्ने तरिकाले हिँडे नि यहाँबाट काठमाडौँ आयो नि। अब तपाईँहरूलाई फोन गरेर राम्रोसँग आउँछु म, अब पहिला जस्तो अवस्थामा जान्न भन्ने तरिकाले खुसीले हिँडेको छ नि यहाँबाट। ए हजुर
आमालाई
हजुर हजुर
उतापट्टि माइकमा
हजुर हजुर हजुर। ए ल, त्यही त आमा, हजुरलाई त्यही गोविन्द अब यहाँ काठमाडौँबाट पठाइएको छ भनेर खबर गरेको।
भोलि चौकीमा चाहिँ लिन जानु भन्नु न,
हजुर हजुर। हुन्छ, त्यो पनि हुन्छ। अब आज हिँडेको गाडी भोलि बिहान आइपुग्छ कि कतिखेर आउँछ? ए ए ए त्यसो भए ठिक छ।
तपाईँ लिन जानुहुन्छ चौकीसम्म
हजुरलाई भोलि बिहानतिर हामीले त्यो गाडीको मान्छेको ड्राइभर दाइहरूको अथवा त्यो गाडीको साहुको नम्बर पनि हामीले लिएका छौँ। ए ल ल ल, त्यो पनि हुन्छ। नभए हामी पनि भोलि एकचोटि बिहानमा कल गरेर कहाँ के रहेछ हजुरहरूलाई जानकारी गरौँ।
अनि त्यो आमालाई नम्बर दिने कोसिस गरौँ।
अँ
आमाको लागि फलफुल किन्दै, आमाको लागि फलफुल किन्दै नि।
हजुर। अनि हतार हतार गरेर गइयो क्या आमा। अब हामी नयाँ बसपार पुऱ्याउन गएको, नयाँ बसपार पुऱ्याउन जाँदाखेरि गाडी हिँडिसकेछ। अनि हामीले हतार हतार गरेर हामीले गाडी नै लिएर गएको थियौँ। अनि गाडीबाट हामीले कलङ्कीमा गएर, कलङ्कीभन्दा अलिकता उता गएर चढाइदियौँ। अनि केही हजुरलाई आमालाई कोसेली केही पठाउन पाइएन। अब हतार हतारमा गाडीले अब ट्राफिकले पनि छिटो छिटो जाऊ भनेको थियो, हतारले गर्दा हजुरलाई कोसेली केही पठाउन पाएन। खोइ साथीहरूले फलफुल चाहिँ अलिअलि किन्दै हो कि जस्तो लाग्यो। त्यही त आमा, बुढेसकालको सहारा भनेर हजुरले अब जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। अब हामीले पनि देख्यौँ, भेट भयो र हामीले उता पठाउने मौका पायो, मिल्यो। अब हो त्यही त, त्यही त। अब दुःख पीडा ठक्कर खान्छन्, अब चाहिँ बुझ्छन् कि भन्ने आशा हो। केही यताउति हामी नि बेला बेला फोन गर्छौँ। अब हजुरहरूका हामी नि अब आमै हो हजुर पनि, हामी आफन्त जस्तै सम्झिनु होला, कहिलेकाहीँ हामी सम्झिन्छौँ आमा, है त। ल।
भाइलाई अलिकति बोल्नु दिनु।
मौका मिल्यो भने आउँछ।
मौका मिल्यो घर आउँदैछ भन्नु।
यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, गोविन्द दाईलाई धेरै माया गर्ने दाई बालाजुको। हजुरसँग बोल्ने एकचोटि है त। ल
ल आमा नमस्ते, आमा नमस्ते। हस् ल हस्।
आमा, ल ल आमा, अहिले राख्छौँ है त। ल ल ल, हुन्छ। हामीले गोविन्द दाईलाई धेरै माया गरेर पठाएको छौँ। ल।